विनम्र अनुरोध गर्दछु। मसँग आज फोटो चाहिँ अब सानो सानो मिसा दिउँ। हस् हस् हस्, ल ओके। मैले थाहा पाइरहेको छु आदरणीय दाजु दुर्गा अधिकारी भवनकोटे, उहाँलाई म आसन ग्रहणको लागि अनुरोध पनि गर्छु। दाजु कता हुनुहुन्छ? दाजु ल ल लाइटरै परेन।
म विष्णु गुरुङ, सुख शान्ति मिडियाको तर्फबाट आएको हुँ। म बमबहादुर थापाज्यूको भक्तराज आचार्यज्यूले गाउनुभएको जहाँ बुद्धका आँखा भन्ने गाउने प्रयास गर्छु। माइक एकदम विक छ, सुन्नु भएको छ होला नि सर?
छन् बुद्धका आँखा। माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि छ स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृत्तिकामाथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरी देह समर्पण। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावग कता। जहाँ छन् बुद्धका
यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व, मैले अघि नै भने मेरो पूज्य दाजु हुनुहुन्छ, नातामा दाजु हुनुहुन्छ, साहित्यिक यात्रामा दाजु हुनुहुन्छ, प्रेरणाको स्रोत हुनुहुन्छ र पर्दा पछाडि लुकेका मान्छेहरूको लागि त एउटा अब बिम्ब जस्तै बनिसक्नु भएको छ। लेकाली भनेपछि सायदै यो अलि परको अझ परको कुनै पनि साहित्यिक इतिहासले सायदै बिर्सन सक्दैन होला। त्यो हृदय स्पर्शी नाम आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई हामीले आज सम्मान गर्ने कार्यक्रम राखेका छौँ। दाइलाई भनेकै थिएन मैले, अहिले भन्दै हुनुहुन्छ, मलाई चाहिँ भनेकै थिएन। दाइलाई नभनिकन हामीले आज नोबेल साकोसको तर्फबाट उहाँलाई सम्मान कार्यक्रम राखेका छौँ। म पहिला त उहाँलाई सम्मान ग्रहण गरिदिन अनुरोध गर्छु र म कसले के सम्मान गर्ने पनि भन्छु, त्योभन्दा अगाडि सम्मान पत्र वाचन गर्छु। म पहिला यहाँ लेखेको बेहोरा वाचन गर्छु। हामी अन्धकारलाई श्राप दैनौँ, बरु एउटा दियो बाल्छौँ, यही स्लोगन लिएर हामी अगाडि बढेका हौँ। यहाँ धेरै संस्थाका आजीवन सदस्यहरू हुनुहुन्छ। मैले सबैको नाम लिन सकिनँ होला, कोही पनि नरिसाइदिनु होला। सबैलाई हार्दिक स्वागत छ। यही दिव्य मन्त्र जस्तै स्लोगन लिएर हामी अगाडि बढेकोमा आज हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका आदरणीय व्यक्तित्व राधेश्याम लेकालीज्यूलाई सम्मान अभिनन्दन गर्ने कार्यक्रममा यहाँहरू सम्पूर्णको सहभागिताको म आशा गर्दै वाचन गर्छु। नोबेल साको साहित्यिक संस्था काठमाडौँ नेपाल, योगराज सर रेकर्ड गरिदिनु होला अरे के भिडियो है। नोबेल साको साहित्यिक संस्था काठमाडौँ नेपाल सम्मान पत्र श्री राधेश्याम लेकालीज्यू, वरिष्ठ साहित्यकार, अध्यक्ष साहित्यिक पत्रकार सङ्घ, इलाम नगरपालिका 2 मालापथमा विक्रम सम्वत 2015 साल असार 22 गते यस धरतीमा पदार्पण गर्नुभएका तपाईँ हाल काठमाडौँ महानगरपालिका 29 अनाम नगरमा रहेर विभिन्न साहित्यिक, सामाजिक र व्यापारिक पेसा अपनाउँदै विगत लामो समयदेखि विशेष गरी साहित्यिक पत्रकारिता, कविता र सम्पादन विधामा अब्बल सृजना तथा कुशल सम्पादन गरी नेपाली साहित्यको श्रीवृद्धिमा निरन्तर क्रियाशील हुँदै आउनुभएको छ। तपाईँले सृजना गरेका एक दर्जनभन्दा बढी कृतिहरू प्रकाशित छन् भने 3 दर्जनभन्दा बढी साहित्यिक पत्र पत्रिका सम्पादन गरिसक्नु भएको छ। विभिन्न विधामा 7 दर्जनभन्दा बढी सम्मान तथा पुरस्कार पाइसक्नु भएको छ। साहित्यिक पत्रकार सङ्घ नेपालका अध्यक्ष तपाईँका साहित्यिक गतिविधिले नेपाली समाजलाई समुन्नत र एकताबद्ध बनाउन अतुलनीय भूमिका खेलेका छन्। लगभग 2 दर्जनभन्दा बढी साहित्यिक संस्थाहरूमा संलग्न रहनुका साथै नेपाली भाषा, साहित्य, कला, सूचना तथा सृजना र सामाजिक गतिविधिमा अत्यन्त सक्रियताका साथ समय, सिप र साधन खर्च गर्नुका साथै यस संस्थामा निरन्तर साहित्यिक गतिविधिमा प्रेरक भएर योगदान गर्नुभएको छ। तपाईँ साहित्य र सृजनाका अभियन्ता हुनुहुन्छ। त्यसैले यस संस्थाद्वारा तपाईँका योगदानको उच्च मूल्याङ्कन गर्दै नोबेल साकोस एन्जेलिना न्यौपाने विशिष्ट साहित्य सम्मान 2082 द्वारा तपाईँलाई सगौरव सम्मानित गरिएको छ। तपाईँको साथ र सेवा यस संस्थाले पाइरहनेमा हामी आशावादी छौँ। सुशीला ढकाल अधिकारी श्री महासचिव, गीता अर्याल कोषाध्यक्ष, पुष्प रञ्जित संरक्षक, सरस्वती गौतम समृद्धि अध्यक्ष, राजन न्यौपाने श्री संस्थापक संयोजक। माघ 3 गते शनिबार। यो यहाँ मैले वाचन गर्दै गरेँ। अब यसपछि यो सम्मान पत्र अगाडि लगिदिन मैले स्रष्टालाई अनुरोध गरेँ र त्योभन्दा पहिला अब यहाँ हाम्रो अध्यक्षज्यूलाई के अरे सभापतिज्यूले व्यवस्था मिलाइदिनु होला। यो माला लगाइदिएर हाम्रो आदरणीय पुष्प रञ्जित गुरुले माला लगाइदिनु हुनेछ। त्यसै गरी हाम्रो सभापतिज्यूले उहाँलाई रुद्राक्ष लगाइदिनु हुनेछ। अनि आदरणीय व्यक्तित्व पुष्प लुइटेलज्यूले उहाँ अभिनन्दन गरिदिनु हुनेछ, दोसल्ला लगाएर पालै पालो गरिदिनु हुनेछ। र सम्मान पत्र प्रदान गरिदिन म आदरणीय दामोदर पुडासैनिक दाजुलाई अनुरोध गर्दछु। अनि हाम्रो राधेश्याम दाई सम्मानित भइरहेको अवस्थामा जोरदार ताली बज्छ भन्ने कुराको मैले अपेक्षा गरेको छु, किनकि मलाई लाग्छ साहित्यिक क्षेत्रको असाध्यै प्रिय मान्छे, सबैको आँखामा बस्न सफल भएको व्यक्ति अनि साहित्यिक क्षेत्रमा निकै योगदान गरेको व्यक्ति हुनुहुन्छ। मलाई आदरणीय बहिनी विमला ढकालले जानकारी दिनुभएको छ, स्रष्टाका दाई, भाउजू र भाइलाई अगाडिपट्टि आसनको व्यवस्था गरेकोले तिनैजनालाई अगाडि आइदिन अनुरोध गर्दछु। म दाजु, भाउजू र भाइलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। अब चाहिँ हामी पुस्तक लोकार्पणतर्फ अगाडि बढ्छौँ। यहाँ तयारी भइसकेको छैन भनेर म अर्को काममा लागेको थिएँ, पुस्तक त भइसकेको रहेछ, त्यसैले पनि म अब पुस्तक लोकार्पणतर्फ अगाडि बढ्छु। त्योभन्दा अगाडि यहाँ तयारीको क्रम चलिरहँदा सानो विवरण प्रस्तुत गर्छु। गीता अर्याल उहाँ चाहिँ 12 जिल्लामा जन्मनु भएको निजगढमा, अहिले उहाँ काठमाडौँको हाँडी गाउँमा बस्नुहुन्छ। इन्द्र कुमारी अर्याल र लोकप्रसाद अर्याल उहाँका मातापिता हुनुहुन्छ। उहाँको रुचि साहित्य, सृजना, कला, समाजसेवा र अध्यात्ममा रहेको छ। उहाँको संलग्नता प्रेरक साझा साहित्य संस्थाको उहाँ अध्यक्ष हुनुहुन्छ। नोबेल साको साहित्यिक संस्थाको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ। त्यस्तै सप्तमी साहित्य सञ्जालको पनि उहाँ सदस्य हुनुहुन्छ। सिर्जना जागरण समाजको पनि उहाँ सदस्य हुनुहुन्छ। त्यसै गरी उहाँको कृति आज लोकार्पण हुने कृति रहेको छ, यहाँले देखिसक्नु भएको छ ब्यानरमा, पर्खालभित्रको जून। र उहाँको अर्को तयार भएको कृति तर आज लोकार्पण हुन नसकेको अर्को कृति एकदमै चाँडै लोकार्पण हुनेछ, जसको नाम रहेको छ आगोको घाम। आगोको घाम आज हामीले प्रेसबाट ल्याउन सकेनौँ, यति बेला त्यहाँ ब्यान्डिङ भइरहेको होला। आगोको घाम हामी छिटै लिएर आउनेछौँ। त्यसदेखि बाहेक गीता अर्याल फुटकर, लेख रचना र कविताहरू अनलाइन पत्र पत्रिकाहरूमा पनि उहाँको निकै प्रकाशित भइसकेको छ। यहाँले फेसबुक पेजहरूमा पनि उहाँका कविताहरू देख्नुहुन्छ। विशेष गरी सुसेली र मुक्तकतिर पनि अलिअलि ध्यान दिएकी स्रष्टा गीता अर्याल विशेषतः कविता विधामा मात्रै तल्लीन हुनुहुन्छ। अहिले उहाँले पाएका सम्मान तथा कदरहरू पनि धेरैवटा भइसकेका छन्। सिर्जना सम्मान पत्र 2074 योगी नरेन्द्रनाथ ट्रस्ट आध्यात्मिक परिसर काठमाडौँबाट उहाँले सिर्जना सम्मान पत्र पाउनुभएको छ। त्यसै गरी कला स्टार अनलाइनबाट साहित्य सम्मान पत्र 2081, आधुनिक साहित्य परिषद काठमाडौँबाट उहाँले साहित्य सम्मान 2080, त्यसै गरी क्रान्तिधारा साहित्य अकादमी सम्मान सन् 2022 काठमाडौँ, त्यसै गरी नोबेल साको उत्कृष्ट काव्य सम्मान 2079 काठमाडौँ, त्यसै गरी प्रेमध्वज प्रधान साङ्गीतिक साँझ सम्मान 2081 काठमाडौँ, बुद्ध शान्तपाक साहित्य सम्मान 2081 काठमाडौँ, जनआकाश मिडिया सम्मान 2080 काठमाडौँ, साकस उत्कृष्ट प्रस्तोता सम्मान 2081 काठमाडौँ, त्यसै गरी रत्नपुञ्ज साहित्य प्रेरक सम्मान 2082 काठमाडौँ, गोधुली भानु काव्य सम्मान 2082 गोधुली कला साहित्य प्रतिष्ठान काठमाडौँ, अध्यात्म सम्मान 2082 नेपाल हिन्दू राष्ट्र पुनः स्थापना मञ्च काठमाडौँ, उत्कृष्ट समाजसेवा सम्मान 2082 नेपाल निरन्तर सेवा समाज काठमाडौँ गरेर यसरी दर्जनौँ सम्मानहरू उहाँले प्राप्त गर्नुभएको छ। अब स्रष्टाको यो पुस्तक लोकार्पण गरिदिनको लागि म प्रमुख अतिथिज्यू, संरक्षकज्यूहरू, कार्यक्रमका विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू सम्पूर्णलाई अनुरोध गर्छु र अगाडि लगिदिन म विमला बहिनी, इन्दिरा बहिनीलाई अनुरोध गर्दछु। अगाडि लगिदिनु। उहाँको दाई भाउजूलाई पनि किताब दिनुहोला, फर्स्ट रोमा पनि दिनुहोला, पुस्तकहरू छ। हाम्रा अतिथिगणहरूलाई अब हामी चाहन्छौँ यो पुस्तक सबैको हात हातमा पुगोस् भन्ने पनि कामना हामीले गरेका छौँ। मानन्धर दाई अहिले ए बहिनी भनेपछि बल्ल थाहा भयो दाई, सम्मान स्वागत गरे हजुरलाई, मैले देखिरहेको थिएन। किताबहरू सकेसम्म सबै संस्थाहरूको हातमा पुगोस् हामी कामना गर्छौँ। र गीता अर्यालको यो पुस्तक लोकार्पण गरिदिनु भएकोमा सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूलाई हामी हार्दिक स्वागत अभिनन्दन गर्दछौँ। फोटो राम्रोसँग लिइदिनु होला। अन्त दामोदर भाइ भएपछि सायदै चिन्ता लाग्दैन जस्तो लागिरहेछ मलाई। युवराज सरले घुमाई घुमाई भिडियो खिचिराख्नु भएको छ जस्तो लागिरहेछ। सँगै अरू साथीहरूले भावना बहिनी मेरो जिम्मा भन्दैथिन्, सबैले गरिराख्नु भएको छ। म सबैप्रति हार्दिक आभार व्यक्त गर्छु र आजदेखिबाट गीता अर्यालको पर्खालभित्रको जून यहाँहरू सबैको भएको छ, नेपाली साहित्यिक आकाशको भएको छ। सबैलाई हार्दिक धन्यवाद दिन्छु र किताब पछाडि सबैको हातमा पुगेपछि हामी एकचोटि सामूहिक रूपमा पनि लोकार्पण गर्छौँ। ल, हार्दिक हार्दिक धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूले पुस्तकको कर्ता, पर्खालभित्रको जुनको लेखक आदरणीय कवि गीता अर्यालज्यूलाई माल्यार्पण गरिराख्नु भएको छ, आशीर्वाद दिइराख्नु भएको छ। गीता अर्यालका धेरै शुभचिन्तक दाईहरू, दिदीहरू, साथीहरू हुनुहुन्छ यहाँ। मलाई लाग्छ नेपाली साहित्य जगतमा असाध्यै प्रिय बहिनीको रूपमा नाम कमाउनु भएको छ गीता अर्यालले। धेरैको प्रेरणा छ, धेरैको आशीर्वाद छ गीता अर्याललाई। चन्द्रा दिजु लगायत यहाँ धेरै दिजुहरू हुनुहुन्छ। म सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। सबैको हातमा किताब पुगेको भए एकचोटि सबैले किताब हातमा लिएर सामूहिक रूपमा पनि एकचोटि गीतालाई आशीर्वाद दिन लोकार्पण गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। सबैजनाले उठेर सामूहिक रूपमा लोकार्पण गरिदिनु हुनेछ र गीता अर्यालज्यूलाई हार्दिक बधाई पनि ज्ञापन गर्छु। तपाईँ नोबेलको, मैले कुनै कुनै ठाउँमा एउटा शब्द भनेको थिएँ, गीता अर्याल नोबेलको चिनारी हो, नोबेलको इज्जत हो। यो शब्दलाई लिएर हाम्रो चिनारी हो, हाम्रो इज्जत हो भनेको ठाउँमा त्यसलाई बङ्गाएर भाषालाई प्रयोग गरेर भाँचेर अनि आफ्नो चरित्र देखाउनेहरू पनि भेटेको छु। उहाँहरूलाई बधाई दिन्छु। तपाईँहरू हेरिराख्नु भएको छ भने अझ राम्रोसँग हेर्नुहोस्, गीता अर्याल अब तपाईँहरूभन्दा कम्ती भएर नेपाली साहित्यमा आएको छैन। प्रस्तुत गर्ने कविता विधामा तपाईँले थपेको यो नवीन कृतिले नेपाली साहित्यको आकाशमा उज्यालो छर्ने विश्वास हामीले लिएका छौँ। साहित्य साधना केवल लेखनको कर्म मात्र होइन। साहित्य साधना केवल लेखनको कर्म मात्र होइन, समाज, समय र मानवीय संवेदनासँगको निरन्तर संवाद पनि हो। तपाईँको यस कृतिमा अनुभूतिको सरलता, भावनाको प्रखरता, विचारको परिपक्वता एकसाथ झल्किएको छ, जसले पाठकको मन छोएर दीर्घकालसम्म स्मृतिमा बस्ने सामर्थ्य राख्दछ। आफ्नो नवीनतम भावनाको प्रखरता, आफ्नो नवीनतम कृतिको प्रकाशन तथा विमोचनको महत्त्वपूर्ण जिम्मेवारी यस संस्थालाई सुम्पिनु भएकोमा हामी अत्यन्तै गौरवान्वित र आभारी छौँ। यो विश्वास र सद्भाव हाम्रो लागि प्रेरणाको स्रोत बनेको छ। साहित्यिक यात्रामा तपाईँ र यस संस्थाबीचको सहकार्यले आगामी दिनमा अझ सशक्त र अर्थपूर्ण सृजनाहरू जन्माउनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। तपाईँको जन्मन लागेको कृति आगोको घामको हामी प्रतीक्षामा छौँ। आगामी दिनहरूमा पनि तपाईँको कलम अझ सशक्त बनोस्, सिर्जनामा नवीनता थपिँदै जाओस् र नेपाली साहित्यको श्रीवृद्धिमा तपाईँको योगदान अझ उज्यालो रूपमा स्थापित होस् भन्ने कामना गर्दछौँ। यस ऐतिहासिक विमोचनको सुअवसरमा तपाईँलाई पुनः एकपटक हार्दिक बधाई तथा सफल, सशक्त र उज्यालो साहित्यिक भविष्यको मङ्गलमय शुभकामना अर्पण गर्दछौँ। यस संस्थाका केन्द्रीय कोषाध्यक्षका रूपमा पूर्ण सफल कार्यभार गर्नुभएका तपाईँ नेपाली साहित्यको सृजना यात्रामा अविरल रहनुहोस्। हार्दिक शुभकामना। सुशीला ढकाल अधिकारी महासचिव, राधेश्याम लेकाली प्रमुख अतिथि, पुष्परञ्जित संरक्षक, त्यस्तै गरी सरस्वती गौतम समृद्धि अध्यक्ष यथावत आदरणीय गीता अर्याललाई यो बधाई पत्र हस्तान्तरण गरिदिन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र उहाँलाई माला लगाएर सम्मान गरिदिन म दामोदर पुडासैनी विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दछु र रुद्राक्ष लगाएर सम्मान गरिदिन म पुष्प गुरुलाई अनुरोध गर्दछु। खादा लगाएर सम्मान गरिदिन सभापतिज्यू रोहित कार्कीज्यूलाई अनुरोध गर्दछु।
हार्दिक हार्दिक बधाई, धेरै धेरै धन्यवाद र जोरदार तालीले तपाईँको चेलीलाई आशीर्वाद दिन पनि अनुरोध गर्दछु। मलाई लाग्छ नोबेल साकोसको कार्यभार लिएर साँच्चै नै नोबेल साकोस बनाउने संस्थाहरू यति बेला भन्न मन लाग्छ सुशीला ढकाल, त्यसै गरी गीता अर्याल, सूर्य तामाङ, रोहित कार्की लगायतलाई सधैँभरि हृदयमा राख्नुपर्छ। अध्यक्षज्यूले कुशल नेतृत्व दिनुभएको छ, उहाँलाई पनि हार्दिक सम्मान भाव व्यक्त गर्न मन लाग्छ। नोबेल साकोसमा अरू धेरै स्रष्टा र धेरै सदस्यहरू हुनुहुन्छ, तर कार्य समितिमा रहेका मध्ये पनि यो चार पाँचवटा नामहरूले विशेष भूमिका खेलेका छन्, जसको कारण आज नोबेल साकोस जग जाहेर छ र ती सबैलाई यथास्थानमा राखेर आफ्नो भूमिका निर्वाह गर्न सधैँ प्रेरणा दिने गुरु पुष्परञ्जित, त्यस्तै दाजु दामोदर पुडासैनीप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु।